दुई दिनको सामान्य बढाइपछि सानो करेक्सन नेप्सेमा, तर यो करेक्सनभित्र पनि केही लुकेको छ, अहिले हामी कुरा गरौँला। तपाईँलाई डेली नेप्से एनालिसिसमा स्वागत तथा नमस्कार। आज 19 नोभेम्बर 2025। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। त्यसो भन्दै हामी नेप्सेको वेबसाइटमा गयौँ र आज जम्मा 4.98 ले मात्रै घटेको छ नम्बरमा, तर यो भित्र लुकेको रहस्य अहिले हामी कुरा गर्छौँ। त्यसो गर्दाखेरि 2561.08 मा आएर बन्द हुन पुग्यो नेप्से भने टर्नओभर घटेर 3 अर्ब 77 करोडमा मात्रै। यो चाहिँ राम्रै कुरा हो, किन मार्केट बढ्न नसक्नु र टर्नओभर पनि नबढ्नुलाई जेनरल रूपमा ठिकै मानिन्छ। अब तपाईँले हेर्नुभयो भने बिहान अलिकति बढेको मार्केट त्यसपछि लगातार घट्ने नै क्रम रह्यो। यहाँ अलिकति बढ्ने प्रयास गरे पनि त्यो सफल हुन सकेन, लगभग त्यही लेभलमा आएर लास्टमा थोरै बढेर यो अन्तिमको खेल चाहिँ त्यहाँ अलिकति देखा परेकै छ। सो आजको बजारमा जम्मा 77वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 170वटा कम्पनीका लगानीकर्ताले गुमाए भने अनचेन्ज 9वटा रहेछन्। टप गेनरमा हेऱ्यो भने आज निकैवटाले सर्किट लेभलमा कारोबार गर्न सफल भए, 8वटाले सर्किट लेभलमा कारोबार गरे, तर त्यसमध्ये सबैजसो माबेल, यो सागर, बुङ्गल, बन्दीपुर, झापा, स्वस्तिक यति चाहिँ सबै आइपिओबाट भर्खर आएका, यिनीहरूको सप्लाई नभरौ भने सानवी र हिमस्टार पुरानै हुन्, यिनीहरूले चाहिँ आज बाजी मारेकै हुन् भन्नुपर्ने हुन्छ। र प्योर पनि आज 10औँ स्थानमा छ। त्यसपछि मेल, टिटिएल, बिएचसिएल होइन, अनि त्यो यतिसम्म भनौँ न 5% माथि 13वटा आज 5% माथि भए। र अघि मैले भनेको यो 4.98 भनेको चाहिँ रहस्य भनेको के भने यो सबैजसो तपाईँले हेर्नुभयो भने यो सर्किटमा हानेका भनेको सबैजसो आइपिओ छन् र यो आइपिओबाट भर्खर आएका सेयरको डिमान्ड सप्लाईको कारणले मात्रै हो, अदरवाइज मार्केट बढेको होइन भनेर मैले चाहिँ भन्छु, तपाईँलाई चित्त बुझे पनि नबुझे पनि। र आज टप लुजरमा 5% माथि एउटा कोर बिएल भयो, यो अस्तिको दिन एकदमै राम्रो बढेको थियो, त्यसलाई आज करेक्सन मानौँ। टप टर्नओभरमा वरुण 27 करोड, साहस 19 करोड, राधी 15 करोड, युनियन हाइड्रो त के हो के, यो त 2 महिनादेखि यत्तिकै कुदिरहेछ, एसपिडिएल पनि आज यहाँ देखा परेछ। टप भोल्युममा हेर्नुभयो भने वरुण साहस नै छन्, एसपिडिएल, युएनएचपिएल तिनै तिनै छन्, राधी भनेपछि तिनीहरूकै राम्रो कारोबार भएको देखिन्छ, त्यो भित्र केही रहस्य हुनसक्छ। टप ट्रान्जेक्सनमा चाहिँ अब 1, 2, 3वटा चाहिँ यो आइपिओबाट आएकै परे, किनभने ट्रान्जेक्सन 10-10 किताले ट्रान्जेक्सन हुन्छ भने सानवी पनि अब भर्खर भर्खरकै हो, यसमा पनि अब सानो सानो भोल्युममा कारोबार भयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र ट्रान्जेक्सनले आज 50,000लाई कटायो मात्रै, यो भनेको चाहिँ थोरै ट्रान्जेक्सन हो। र अब सेक्टर हेऱ्यो भने सेक्टरको स्थिति चाहिँ कस्तो देखियो त भन्दाखेरि धेरै जसो रातो नै देखियो, जम्मा 3वटा मात्रै म्युचुअल फन्डलाई हिसाब नगरेको, सो 3वटा मात्रै सेक्टर चाहिँ आज ग्रिन देखियो। त्यसमध्ये पनि अब ट्रेडिङमा अब हामीले खासै महत्त्व राख्दैन, दुईवटा स्टक छन्, हामी रिटेलरहरू यसमा जान पनि सक्दैनौँ, थोरै थोरै किता कारोबार जम्मा 333 किता कारोबार भएर त्यहाँ बढेको फिगर आउँछ। म्युचुअल फन्डको कुरा भएन। र यो म्यानुफ्याक्चरिङ बढेको पनि तपाईँले हेर्नुभयो भने त्यही सागरकै प्रभाव होला, आइपिओवाला अलिकति ओएमपिएल बिएनटी पनि अलिअलि चाहिँ आएछन्, तर मेन चाहिँ सागरकै प्रभाव हो भने होटल एन्ड टुरिज्ममा पनि हेर्नु हो भने मुख्य प्रभाव भनेको त्यही नयाँ बन्दीपुरको हो, केडिएल र सिटी पनि अलिअलि देखिएछन्, एसएचएल बढ्नेसम्ममा चाहिँ आएछ। डिक्लाइन होटलमा चाहिँ सिजिएच, ओएचएल र टिआरएच आएछन्। होटलमा पनि त्यस्तो चमक केही पनि होइन भनेर चाहिँ भन्न सकियो। अब हामी अहिले कुन सेक्टर हेर्ने भन्ने कुरा एकछिनमा हामी हेरौँला। सबभन्दा पहिले हामी जाउँ नेप्सेको आवरली चार्ट। अब हामी नेप्सेको आवरली क्यान्डलमा जाँदा फर्स्ट आवरमा बुलिस क्यान्डल, भोल्युम हिजोको लास्ट आवरभन्दा अलिकति घटेर, तर चाहिँ यो अलिकति इन्भर्टेड ह्यामर टाइप अब चाहिँ त्यस्तो खालको भनौँ न पातलो क्यान्डल डोजी टाइप पनि बन्यो भने दोस्रो आवरमा चाहिँ एकदमै नराम्रो अलिकति भोल्युम बढेर पुरै बियरिस माराबजु क्यान्डल बनेछ।
तेस्रोमा बुलिस ह्यामर क्यान्डल बन्यो भने चौथोमा चाहिँ अलिकति भोल्युम पनि सबभन्दा धेरै आएछ र त्यतिखेर चाहिँ बुलिस क्यान्डल बन्यो, तर यो चाहिँ अलिकति डोजी टाइप भन्न सकिन्छ। अलिकति अप्पर विक चाहिँ थोरै लामो छ, तैपनि यसलाई डोजी हो, यो डोजीले चाहिँ भोलि के हुन्छ भन्न सक्दैन है भन्ने टाइपको कुरा चाहिँ हामीले गर्न सक्ने भयौँ। अब यति भनेपछि हामी डे क्यान्डलमा जाउँ, डे चार्टमा। सो डे चार्टमा जाँदाखेरि अब धेरै कुरा भन्नु पर्दैन, नियमित रूपको हामीले कोरेकै छ यहाँ हाम्रो डिमान्ड जोन र हाम्रा एकदम सम्झिन याद गर्न लायकका पोइन्टहरू पनि हामीले भनेका छौँ। 80को यो ल 2480, 2580 र 2680 यिनै हुन्। त तपाईँले हेर्नु हो भने हिजो मैले भनेको थिएँ ठ्याक्कै 2580 हामीले भन्दा भन्दा गरेको, यहाँ धेरैपल्ट बटम लगाएकोलाई यसरी रेसिस्टेन्स मान्न सक्छ है भनेको हिजो पनि त्यहीँ पुगेर मार्केट फर्क्यो भने आज पनि डे टाइममा त्यहीँ पुगेर फर्केको छ। अब यसलाई ब्रेकआउट गर्नलाई कतिपल्ट हान्नुपर्ने हो, यहाँ जोड गर्नुपर्ने हो भन्ने कुरा आयो। अब भोलि यसलाई ब्रेकआउट गरेर माथितिर जान्छ भने अलिकति आशावादी हुन्छ, भोलि पनि ब्रेकआउट गर्दैन भने चाहिँ फेरि हामीलाई अलिकति निराशाको अवस्था सामना गर्नुपर्ने हुन्छ। खालि एउटा पोजिटिभ कुरा चाहिँ के छ भने नि लोवर पोइन्टहरू छन् नि ती चाहिँ अलिकति माथि माथि नै सस्टेन भइरहेका छन्, भनेको योभन्दा हिजोको लो बिन्दु धेरै माथि छ र हिजोको लो बिन्दुभन्दा आजको लो बिन्दु अलिकति माथि छ। हाई बिन्दु चाहिँ अघि मैले भनिहालेँ बराबर त्यहीँबाट फर्केको छ र यसैका आधारमा त्यस्तो केही नयाँ कुरा भन्न सक्ने अवस्था रहँदैन। अब हाम्रा फेभरेट इन्डिकेटर लगाएर हेरौँ। अब फेभरेट इन्डिकेटरमा पनि आजको क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमै बसेको छ। भोल्युम हेर्ने हो भने हिजोभन्दा घटेको छ, 20 MA भन्दा पनि तल छ। आरएसआई अलिकति माथि 46 भन्दा माथि गइसकेको आरएसआई फेरि तलतिर झऱ्यो 46 भन्दा तल। एमएसिडीमा चाहिँ हिजोदेखि दिएको बाई सिग्नल स्टिल भ्यालिड छ, आज पनि बाई भनेर थपियो। तर अब यसरी एमएसिडीको आधारमा मात्रै हामी बाई भयो, बाई सिग्नल आयो भनेर भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि अहिले नेप्सेलाई पर्खिने नै हो। अब भोलिको बजारले उँधोतिर लान्छ कि उँभोतिर लान्छ, नत्र भने भोलि पनि कुनै डिसिजन भएन भने फेरि अर्को हप्ताको आशमा हामीले बस्नुपर्ने हुन्छ। अब हामी सेक्टर हेर्ने क्रममा अब साँच्चै भन्ने भने आज मैले अघि भनिसकेँ बढेका सेक्टरहरू भनेका एकदम त्यो नक्कली जस्तो भयो होइन, आइपिओले बढाउने। बरु हामी घटेको कम घटेको हेरौँ न, माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा एउटा आइपिओ त छ तर साह्रै थोरैको, त्यसले गर्दाखेरि त्यो आइपिओले केही पनि प्रभाव पार्दैन। ओके, आजको माइक्रो फाइनेन्सको क्यान्डल एकैचोटि म फेभरेट इन्डिकेटर पनि लगाएँ होइन, लगाएर हेर्दा अब कस्तो छ भने यो अलिकति माइक्रो फाइनेन्स पनि खासै नउँभो नउँधो जस्तो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिरै क्यान्डलहरू चलिरहने होइन, अनि भोल्युम पनि 20 MA भन्दा तल नै छ, हिजोभन्दा आज भोल्युम घटेको छ भने आरएसआई माथितिर गएर 45मा पुगिसकेको आरएसआई आज अलिकति तल झऱ्यो। एमएसिडीले चाहिँ बाई सिग्नल आज पनि कन्टिन्यू गर्यो, तर यसले मात्रै चाहिँ नेप्सेमा जस्तै नै हो, केही गर्न सक्दैन। यो पनि हामीले अहिलेलाई के डिसिजन लिन सक्ने लेभलमा छैन भनेरै भन्नुपर्ने हुन्छ। त्यसपछि अर्को कम घटेको बरु आज हाइड्रो पावर ब्याङ्किङ रहेछ। अब हाइड्रो पावर पनि यहाँ त्यो नयाँ स्टकहरू एडजस्ट गर्नु हो भने अलि ठुलै रातो हुन्छ, त्यसले गर्दाखेरि बरु ब्याङ्क नै चाहिँ कम घटेको, किनभने यसमा त कुनै आइपिओवाला प्रभाव छैन, यो त एकदम अर्ग्यानिक हो। सो ब्याङ्कलाई हेरौँ, ब्याङ्कमा पनि त्यस्तो केही चाम छैन है। हेर्नु हो भने आज अब यो बियरिस क्यान्डल बनेको छ, अलिकति इन्भर्टेड ह्यामर टाइप हो कि भन्ने छ, हुन चाहिँ विक छोटो छ माथि, त्यसले गर्दा त्यति भनिहाल्न मिलेन। आरएसआई पनि 37तिरै बसिराखेको छ, यसले केही गर्न सक्दैन भने एमएसिडी पनि एकदम इनडिसिजन रूपमा दुईवटा लाइन सँगै हिँडिराखेको अवस्थामा हामीले ब्याङ्कमा पनि केही भन्न सकेनौँ। र त्यसपछि अर्को हामीले इन्भेस्टमेन्ट इन्डेक्स, किन इन्भेस्टमेन्टमा पनि आइपिओको कुनै प्रभाव छैन, त्यही भएर मैले इन्भेस्टमेन्ट इन्डेक्स भने। सो इन्भेस्टमेन्ट पनि हिजो अलिकति राम्रो भएको इन्डेक्स आजको बिग्रियो, आज भोल्युम पनि घट्यो, आरएसआई पनि तलतिर फर्क्यो, एमएसिडीमा चाहिँ बाई सिग्नल आज पनि आयो होइन, भ्यालिड गर्दै गयो। तर बोलिङ्गर ब्यान्डमा पनि यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल नै आज बसिसक्यो क्यान्डल अथवा क्लोज भयो तल आएर, र यो सबै हुँदाखेरि इन्भेस्टमेन्टमा पनि कुनै चाम देखिएन। ल आजको हेर्दाखेरि अर्को के हेर्नु पर्यो भने लाइफ इन्सुरेन्स होइन त, हिजो नहेरेको हेर्न खोजा हो, हिजो लाइफ हेरिएन जस्तो लाग्छ, अब हेरियो भने पनि दोहोऱ्याएर हेरौँ।
लाइफमा पनि त्यस्तो नयाँ चाहिँ केही छैन, तर लाइफको चाहिँ एउटा पोजिटिभ कुरा के छ भने धेरै दिनदेखि यही 50 51 49 50 51 यही लाइनमा बसिरहेको छ। त्यसले गर्दाखेरि अब यो लाइनबाट उँधोतिर जान्छ कि उँधोतिर जान्छ भनेर मात्रै हामीले हेर्ने हो भन्नाले त्यो हुँदा चाहिँ अलिकति लाइफ इन्सुरेन्समा चाहिँ अलिकति पोजिटिभ कुरा आउन सक्छ कि भनेर हेर्न सक्छौँ। आज भोल्युम पनि घटेको छ होइन। अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै आज पनि प्राइस चाहिँ सस्टेन भएको छ क्यान्डल चाहिँ। र एमएसिडीमा हेर्नुभयो भने आज अलिकति सेल सिग्नलको एउटा हिस्टोग्राममा बार जेनेरेट भएको छ रेड। हुन चाहिँ लाइनहरू 3-4 दिनदेखि दुइटै एकै ठाउँ मिसिएर हिँडिराखेको अवस्था छ। ल, आज हेर्दाखेरि मार्केटमा त्यस्तो कुनै चाम नयाँ कुरा गर्नुपर्ने, एक्साइटमेन्ट लिनुपर्ने केही कुरा भएन। हिजो दियो जे छ त्यही नै भयो। त्यसले गर्दाखेरि हामी पर्ख र हेर स्पेसिफिक स्टकको वाच गरेर राम्रै बढेको छ भने सेल गर्ने लगायतका कुराहरू गर्नलाई चाहिँ हामी पछि पर्दैनौँ। तर ठुलो मार्जिन आशा राखेर किन्ने बेला चाहिँ भएको छैन। अब यसो 1-2% मार्जिनमा पनि स्टकहरूको सपोर्ट लेभल हेरेर अलिकति मुभमेन्ट हेरेर चाहिँ त्यस्तो स्टकहरू लिएर यसो यस्तो साइडवेज नै हो जे भने पनि साइडवेजमा पनि 2-4 पैसा कमाउने मौका चाहिँ हुनसक्छ भन्न चाहेँ। फेरि पनि तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा त अवश्य भेट भइहाल्छ। धेरै धेरै धन्यवाद।